ल, अब इयर फोरको कुरा गरौँ है त। इयर फोरमा कति लस छ माथि हेर्नु, कति छ?
575, तिनवटा जिरो।
हो, 575 तिनवटा जेरो छ। अब हेर्नु है, 575 तिनवटा जेरो छ नि इयर फोरमा। अब यहाँ ध्यान दिनु, इयर फोरको सबै लस सेटअप हुन पाउँछ कि पाउन्न हेरौँ है त।
पाउन्न।
ठाउँै छैन, 3 लाख मात्र छ उता, भनेपछि कति मात्र सेटअप हुन पायो?
3 लाख।
3 लाख सेटअप हुन पायो है त। ल, 3 लाख सेटअप हुन पायो भनेपछि 3 लाख सेटअप भयो। यहाँ कति रह्यो? कति रह्यो अहिले आइहाल्छ हिसाब। यहाँ 3 लाख पोजिटिभ ओ, 2 लाख त रह्यो, दुई होइन,
दुई 275।
ल, अब आउँछ के? अब आउने चिजलाई के भनिन्छ हामीले? ल भन्नु, अब आउने चिजलाई के भनिन्छ? अब बल्ल
Adjusted taxable income.
ATI for PCC and RND यो आयो नि त। अब यता छैन, यता कति? यता पनि छैन, 550 सेटअप पाएको। यता भएभरको लस गयो होइन, यहाँ ठाउँै छैन कि छ? छैन। अनि यतापट्टि ओहो,
त्यो 3 लाख त्यहाँ किन लेखेको?
यो
इयर फोर अँ।
यो उयो मध्ये 3 लाख त सेटअप पाएको होइन र? जस्तो यहाँ 280 नेगेटिभ लेखेपछि यहाँ 280 पोजिटिभ लेख्न पर्छ कि पर्दैन?
ए बुझेँ।
बरु उयो 550 मैले तल लेख्नु पर्थ्यो। त्यो लाइन जेरो हुनुपर्छ कि सम गर्दा। यो लाइनको सम गर्नु जेरो छ, जेरो। यो लाइनको सम गर्नु सेकेन्ड लाइन जेरो छ, सम जेरो छ। अनि यो लाइनको सम गर्नु, सम जेरो छ, ठिक छ। ल अब अर्को यहाँ कति त? इयर फोरमा कति आयो एटिआई? 2,75,000 नेगेटिभ। अनि अन्तिममा कति? तर छैन। ल यो 275लाई अनरिलिभ्ड लस भनिन्छ।
निल।
अनरिलिभ्ड लस भनेको कस्तो लस भने आयु अझै छ भनेको है। यो सेटअप भइसके पछाडि यसको काम सक्यो नभन्नु। इयर फोरको आयु कहिलेसम्म हो? यसको आयु कहिलेसम्म हो भन्दा आयु भनेको इयर कतिसम्म? 4 प्लस कति? 7 भनेको that is year 11सम्म आयु हो नि त। भनेको आयु चाहिँ बाँकी छ, तर यो स्टिल बिरामी छ, बिरामी अवस्थामै छ, निको भइसकेको चाहिँ छैन, तर आयु भने बाँकी नै छ, मरिसकेको होइन है त। सेटअप नभइकन त्यो आयु नै सक्यो भने मर्यो, त्यो सक्यो, त्यसलाई बिर्सिदिनुपर्छ, त्यसलाई बिर्सिदिनुपर्छ, त्यसलाई जेरो लेख्नुपर्छ आयु सक्यो भने। जस्तो इयर 11सम्म पनि यो बिचरा सेटअप हुन पाएन भने सक्यो। इयर 12सम्म पनि 11सम्म सेटअप भएन भने अब इयर 12मा यसलाई सेटअप गर्न पाइन्न, त्यति बेला यो 275 लसलाई जेरो लेख्नुपर्छ। आयु सक्यो भने त कुरै सक्यो। अब आयु नसकिएको लसलाई अनरिलिभ्ड लस भनिन्छ। अनरिलिभ्ड लस भनेको कस्तो हो भन्दा आयु अझै पनि बाँकी भएको लस भनेको अझै सेटअप गर्न पाइने लस, यसलाई अनरिलिभ्ड लस भनिन्छ। त्यसकारण पछि कुनै क्वेसन आउँछ, जस्तै यस्तो क्वेसन आउँछ, ल यहीँ दिएको छ, अनरिलिभ्ड अथवा अनरिकभर्ड भनेको एउटै हो। यो unrecovered losses of year 3 and 5 भन्नुको मतलब यस्तो बेलामा जब क्वेसन बिच इयरबाट सुरु हुन्छ, अहिलेको क्वेसन भेराइटी 1 हो, भेराइटी 1को क्वेसन भनेको इयर 1बाट सुरु हुन्छ, तर दोस्रो भेराइटीको क्वेसन कति इयरबाट सुरु हुन्छ? इयर 7बाट सुरु हुन्छ। भनेपछि इयर 7बाट सुरु हुँदैछ भनेपछि त अगाडि पनि त लस थियो होला नि। जस्तो अहिलेको यो क्वेसन पो इयर 1बाट सुरु हो। अब हामीले अर्को पटक इयर सिक्सबाट काम गर्छौँ नि, इयर सिक्सबाट काम गर्दाखेरि यसलाई बिर्सिन पाइयो त? इयर सिक्सबाट सुरु गरे भन्दैमा यसलाई बिर्सिन पाइयो त? पाइएन नि त। हो, त्यो भन्न खोजेको भनेको क्वेसनमा यदि इयर वानबाट सुरुवात नभएर अन्य इयरबाट सुरु भएको छ भने अनरिलिभ लस छ कि छैन भनेर हेर्नु त्योभन्दा अगाडिको है त, त्यो कुरा विचार गर्नु। त्यसलाई हामी अर्को क्लासमा चर्चा गरि नै हाल्छौँ त्यो टाइप टूलाई। ल, अब हेरौँ, ATI for PCC and R&D आइसकेपछि अब गर्ने के? अब ल, अझै अगाडि बढ्नु। अब एसेसेबल इन्कम निकाल, सरी, अब के लेस गर्ने? अब के लेस गर्ने हो यहाँनिर? यहाँ के लेस गर्ने? अब पिसिसी र आरएनडी लेस गर्ने। ल, लेस पिसिसी, ल, पल्युसन कन्ट्रोल कस्ट है त, पिसिसी लेस गरौँ अब। ओके, एउटा पिसिसी लेस गर्ने, अर्को लेस आरएनडी। अब किताबहरूमा यस्तो पनि गरेको पाइन्छ, हामीले पनि त्यस्तो गर्दा पाइयो। के भन्दाखेरि अब यहाँ यो अनरिलिभ लस छ नि, यो बुझाउनलाई त मैले लेखेँ। अब यहाँ नेगेटिभमा आए पनि यसलाई निल लेख्न पनि पाइन्छ, तर त्यो निल हामीले यहाँ लेख्दैनौँ है त। हामीले कहाँ लेख्छौँ भने अहिले पछि चाहिँ हामीले एसेसेबल इन्कममा चाहिँ लेखौँला है त। ल, लेस पिसिसी र आरएनडी छ र केही? छ र छ कि छैन? हेरौँ है, पिसिसी र आरएनडी छ कि छैन हेर्नु।
छ।
छ। कुन इयरमा छ?
थ्री।
थर्ड इयरमा पिसिसी छ।
ओ my God. ल, पहिला पिसिसी को काम गरौँ। अब छ तर घटाउन पाइँदैन, किन?
किनभने ATI for PCC and RD nil छ।
हो, घटाएको त हो, तर हुन्छ के भने अब यसको काम वर्किङ नोटमा गर्ने, वर्किङ नोट नम्बर 1मा गरौँ है त। अनि एउटा कुरा के गर्नु भने यो नेगेटिभ आयो नि, नेगेटिभ आएपछि यसलाई पनि that is के लेखिदिनु भने एडजस्टेड ट्याक्सेबल इन्कम हो नि त, यो त इन्कम हो, इन्कम हो, इन्कम नेगेटिभ भएपछि यसलाई पनि निलै लेखिदिँदा हुन्छ। ल, निलै लेखिदिँदा हुन्छ है। ल, अब अगाडि बढौँ, अझ अगाडि बढौँ। त्यो बुझाउनलाई मैले अनरिलिभ लसको कन्सेप्ट ल्याएँ क्यारे है त। अनरिलिभ लस भनेर भनिदिनु, त्यहाँ लेखिदिनु त्यहीँ, अनि that is निल भनिदिनु है त। एटिआई चाहिँ निल भयो। यसलाई एक्सप्लेनेसन लेखिदिँदा हुन्छ है त, इन इयर 4 भनेर लास्टमा लेखाउँदा। अब पिसिसीको काम गरौँ। अब अगाडि बढौँ अलिकति हिसाबमा। अलिकति यता मैले वर्किङ नोट्स लेखेँ, अहिले नलेख्नु, पछि लेखाउँला। वर्किङ नोट्स है, वर्किङ नोट्स सर्टकट एउटा नोट त छ पहिला छ, तर यहाँनिर एउटा वर्किङ नोटबाट गर्ने। क्यालकुलेसन अफ पिसिसी, पिसिसी कुन इयरमा छ? पिसिसी इयर 3मा रहेछ नि त। तर सधैँ यहाँ माथि हुन्छ भन्ने छैन है एडजस्टमेन्टमा, कहिलेकाहीँ त यहाँ पिसिसी नआउन पनि सक्छ। जस्तो अकाउन्टेन्टले पिसिसीलाई माइनस गरेको छैन भने त यहाँ 30,000 लेखिन्न, क्वेसनमा हुन्छ नि पिसिसी। त्यही भएर ध्यान दिनु, यदि पिसिसी छ क्वेसनमा र यहाँ आएन भने चाहिँ क्वेसनमा स्टार लाउनु। जस्तै मैले भन्न खोजेको यही क्वेसनमा यस्तो भने भए यहाँ वाज अल्सो डिडक्टेड भन्यो नि त, यहाँ वाज not deducted भनेको भए त हामीले यसलाई इग्नोर गर्थ्यौँ कि गर्दैन थियौँ? वाज not deducted भन्यो भने त ठिक छ, ठिक गर्यो, डिडक्ट गर्नुहुन्न थियो, डिडक्ट गरेको छैन भनेर हामीले यहाँ 30,000 लेखिँदैन थियो नि त। यो यहाँ त पिसिसी 30,000 भनेर आउँदैन थियो नि त। त्यही भएर फेरि यो पिसिसी छ कि छैन भनेर यहाँ मात्र हेर्ने काम नगर्नु है। कहिले यहाँ पिसिसी सधैँ हुन्छ भन्ने छैन, धेरै जसो क्वेसनमा यहाँ हुन्छ पिसिसी, तर सधैँ हुन्न। त्यहाँ शब्द यस्तो हालिदियो भने त के गर्नु? वाज not deducted भन्यो भने त क्वेसनमा वाज not deducted भन्यो भने बिजनेसमा पिसिसी छ, तर यहाँ एडजस्टमेन्टमा नआएको हो, एडजस्टमेन्ट गर्नु परेन भन्ने बुझिन्थ्यो। त्यो बेला क्वेसनमै एउटा तारा लाउनु यसरी, त्यो ताराको मतलब के हो? बाँकी छ अझै काम पिसिसीको भन्ने कुरा हो। त्यसलाई एउटा त्यसरी प्लानिङ गर्नु, त्यसरी झुक्क्याइदिएला फेरि। ल, अब पिसिसीको काम गर्दा वर्किङ नोट नम्बर 1मा गऱ्यो, क्यालकुलेसन अफ पिसिसी। कति अलाउड भन्दा एक्चुअल कति छ?
एक्चुअल कति छ? एक्चुअल पिसिसी थाहा पाइसक्यो, 30,000।
30,000।
ल, अब लिमिट, म्याक्सिमम लिमिट कति? कति भन्दा 50% of ATI, that is 50% of zero, nil भनेको कति आयो त? रुपिज निल आयो। ल, भनेपछि देयरफोर अलाउड पिसिसी कति भयो त?
निल।
लोवर अफ एबोभ भनेको निल। यही हो एक्सप्लेनेसन, यही हो एक्सप्लेनेसन, सकियो। यहीँ लेखिदिनु वर्किङ नोट्स एन्ड एक्सप्लेनेसन। अब यसरी गर्न अल्छी लाग्छ भने एउटा टेक्निक, के टेक्निक भन्दाखेरि यहाँ ध्यान दिनु, यदि एटिआई निल छ भने है त, पिसिसी एन्ड आरएनडी है त भए पनि के त PCC RND equal to nil. यति सम्झ। किन भन्दा यहाँ कारण देखिसक्यो खुलस्त रूपमा प्रमाणसहित। किन निल आउँदो रहेछ भने यो निल हुन्छ, यो निल भएपछि ऊ त्यो निल हुन्छ अनि त्यही लोवर हुन्छ। माइनस भयो भने के हुन्छ? माइनस भयो भने के हुन्छ? माइनस भनेको निलै हो, इन्कमै होइन त्यो। माइनस इन्कम भनेको इन्कमको रूपमा त त्यो जेरो मानेर अगाडि बढ्नुपर्छ यो लिमिट क्यालकुलेसन है त। अब पिसिसी पछि डोनेसन छ र पिसिसी निल आयो है भनेपछि के गर्नु भन्दाखेरि अरू ठाउँमा छैन, ध्यान दिनु है, इयर 1 2 यहाँ छैन, यहाँ छ तर पाएन, यसलाई यस्तो साइन दिने चलन छ। यसको मतलब के हो? पिसिसी छ तर कति भयो त? अथवा यस्तो नदिएर यसरी लेख्दा हुन्छ कि निल लेख्दा पनि हुन्छ। त्यो क्रस लाउने चलन पनि छ मार्केटमा, यसलाई निल लेख्ने चलन पनि छ। निल भनेको पिसिसी छ तर अलाउड इक्वल टु निल भन्ने सङ्केत हो। ल, त्यो कुरा ध्यान दिनु। आरएनडी त छैन, ड्यास राखिदिनु जताततै। ल, अब आउने कुरालाई के भनिन्छ ल भनौँ त? अब एसेसेबल इन्कम फ्रम बिजनेस, यसलाई नै भनिन्छ income from business. Income from business कति आयो? कति पनि आएन कतै, सकियो। अब लेस डोनेसन, र यही इन्कम फ्रम बिजनेसलाई के भनिन्छ? एसेसेबल इन्कम भनिन्छ। ल, अब डोनेसन छ कि छैन? छ नि, इयर वानमा छ नि। ल, अब इयर वानको डोनेसन निकाल, अगाडि बढ्नु। 2 नम्बर, यहाँ पनि त्यही हो। ल, calculation of donation, calculation of allowable donation. Donation calculate गरे पनि ध्यान दिनु, डोनेसनको फर्मुलामा फेरि के छ? Lower of A number, A नम्बरमा 1/3 of assessable income, that is 1/3 of nil भनेको एसेसेबल निल छ इयर वानमा है त। यो इयर वानको लागि हो है, यो इयर वान लेख्नु, अनि त्यो इयर कति हो त्यो लेखिदिनु। यो सब लेख्नु पर्दैन है, यो सब लेख्नु पर्दैन, अर्कै ढङ्गले एक्सप्लेनेसन गरे पनि हुन्छ। यो म बुझाउनलाई मात्रै गरेको। यहाँ कति आयो? निलै आयो। बी नम्बर एक्चुअल कति? एक्चुअल डोनेसन कति? 20,000। अनि लास्टमा सी नम्बरमा म्याक्स लिमिट कति? 1 लाख हो। यो म्याथमेटिकली लोवर कति भयो त? निलै भयो कि, त्यही भएर डोनेसन पनि निल भयो। के विचार गर्नु भने एटिआई निल छ भने पिसिसी आरएनडी निल हुन्छ। त्यस्तै एसेसेबल इन्कम निल छ भने यदि एसेसेबल इन्कम निल छ भने डोनेसन पनि निल।
सक्यो। ल, यही कुरोलाई अर्कै ढङ्गले यसरी लेखा भए पनि हुन्थ्यो, एक्सप्लानेटरी वेमा लेखा भए पनि हुन्थ्यो। फर एक्जाम, एक्जाममा यस्तो क्यालकुलेसन देखाउन समय पुग्दैन, त्यो बुझ्नको लागि थियो। एक नम्बरमा के गर्नु भने since ATI for पहिलो कुरा त योभन्दा अगाडि एक नम्बरमा उसलाई लेख्नु है। एक्जाममा चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। एक नम्बरमा पहिला बिजनेस लस यहाँ लेखिदिनु, बिजनेस लसेस can be, ऊ त्यसको लागि नोट लेखिदिनु कि पहिला है त। यसको लागि अब यहाँ डेप्रिसिएसन, यहाँ हेर्नुहोस् त, डेप्रिसिएसन छुट्याएको छ, त्यही भएर माइनस गरियो। यस्ता यस्तै लेख्नु पर्दैन, त्यो एडजस्टमेन्टको कुराहरू केही गर्नु पर्दैन। यसमा लेखिदिनुहोस् 12 वर्ष होइन 7 वर्ष हो भनेर। Business loss can be carry forward and set up for next 7 years. सक्यो। दुई नम्बरमा के लेखिदिनु, since ATI for PCC RND is nil, therefore allowed PCC on year कति हो is also nil. यति लेखिदिने एक्जाम। तिन number, since assessable income is nil, therefore allowed donation on year कति हो, on कति year हो is also nil. यसरी एक्जाममा तिनवटा एक्सप्लेनेसन लेख्यो, सक्यो। माथि क्यालकुलेसन देखाउनु परेन, त्यो प्रुफको लागि है त। कसरी भयो म्याथमेटिकली त्यो प्रुफको लागि मात्र मैले त्यस्तो गरिदिएको। 5 मार्क्सको क्वेसनमा यो सब देखाउन सम्भव छैन, एक्सप्लेनेसन लेखिदिने हो, सक्यो। ल, अब डोनेसन घटाउन पाइयो त इयर वानमा छ, तर अलाउड निल भयो कि निल आएको कि यहाँ एन्सरै निल आएको, अरू ठाउँमा छँदै छैन। ल, के आयो अब? ठुलो अक्षरमा ट्याक्सेबल इन्कम के आयो? जताततै निल छैन, ट्याक्स दिनु पर्यो त परेन।
हामीले जस्तै नेगेटिभ छ एडजस्टेड ट्याक्सेबल इन्कम भएपछि त्यसलाई पनि निल लेख्न मिल्यो।
केलाई ए लेख्न मिल्यो।
एडजस्ट
सो के जेरो बरु यसो चाहिँ भनिदिनु, यो चाहिँ भनिदिनु कि यो अनरिलिभ लसेस चाहिँ भनिदिनु है। के भनिदिनु यहाँ भने अर्को 4 नम्बरमा unrelieved year as unrelieved loss as at कुन वर्ष हो? Year 4, year 4 is कति रुपिज कति 275,000। यति चाहिँ लेखिदिनु हो। यति लेखेपछि त्यो निल देखाए भयो। माथि माथि that is निल भनेर लेखिदिनु, यहाँ लेखेपछि सक्यो।
अर्को वाला देखाउनु
सक्यो। अर्को भनेको के
सल्भ गरेको के डिब्बावाला।
ए अब यसले कसरी गरेको छ भने त्यही स्टाइल गरेको छ। यिनीहरूले चाहिँ त्यहाँ निल राख्दैछन् डाइरेक्टली है, नेगेटिभ सेगेटिभ राखेको छैनन् है। अब यसले एक्सप्लेनेसन के लेखाएको छ भने त्यही 7 इयरको कहानी जोडेको छ। Pollution control cost can be deducted only when there is adjusted taxable income भनेको छ। यसले अर्कै भाषामा भन्यो तर थिम त्यही हो। डोनेसन पनि is not deducted here as there is no assessable income भनेको छ। खासमा किन घटाउन नपाउने भन्दाखेरि घटाएको हो नघटाएको होइन, घटाएको हो तर अलाउड नै निल आएको हो कि, त्यसलाई हामीले हाम्रो भाषामा लेखियो। अनि यसले अनरिकभर्ड लस लेखाएर रहेछ, हामीले अनरिलिभ लस भनिदिउँ सकिहाल्यो है त। अफ इयर 4 is 275,000 लेख्यो, त्यही 275 होइन आएको, ठिक छ, सक्यो। अब यो 7 6 भोलि क्लासमा गर्ने हो, यो अर्को क्वेसन हो होइन। अब यो इयर 1बाट सुरु भएको क्वेसनहरू गर्ने। आज इयर 1बाट सुरु भएको क्वेसन सबै होमवर्क गर्नु। यो 5 वाला हो, यो गर्नु परेन। यो होमवर्कै, यो सल्युसन पनि त्यही छ र यो होमवर्क इयर वानबाट सुरु भएको प्लट गर्नु, ठिक छ। अनि यहाँ एउटा दुइटा यो एडजस्टमेन्टका कुराहरू चाहिँ स्टेप वानका कुराहरू नयाँ नौलो होलान्, गाह्रो होलान्, त्यो मलाई सोध्नु भोलि क्लासमा। यो टपिकलाई भोलि नै सकाउने हो है हामीले। भोलि एउटा क्वेसन गर्ने, अर्को वाला दुईवटा क्वेसन गर्ने, अनि बाँकी कुरा चाहिँ त्यति बेलै मलाई सोध्नु। यसलाई हामी धेरै समय दिँदैनौँ, भोलि नै ऱ्यापअप हो। अनि पर्सि हामी त्यो स्याटरडे चाहिँ बिजनेसको लागि टक्क एकछिन बस्छौँ, बिहान बेलुका यसो मिलाएर अस्ति भनेको समय अनुसार, अनि त्यही अनुसार गरेर पर्सि क्लास ऱ्यापअप गरौँला। हस्, thank you, good night.